नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। दर्शक महानुभावहरू, आजको भिडियोमा मैले चर्चा गर्नेछु नेपालको महिला क्रिकेट टिमले चाहिँ T20I सिरिजमा लगातार हार बेहोरिरहेको छ। यो हारको मुख्य कारण के हुन सक्छ र लगातार हारपछि कप्तान र कोचको जुहारी चलिरहेको छ। दर्शकवृन्द, विशेषतः नेपाल क्रिकेट संघ क्यानले यसको बारेमा सोचोस्। नेपाली महिला क्रिकेट टिमको कप्तान इन्दु वर्मा, त्यस्तै गरी नेपाली महिला क्रिकेट टिमका कोच मनोज कटुवाल बीच जुहारी नै चलेको छ यति बेला। र यस जुहारीले यति बेला चर्चा पनि पाइरहेको छ भने पूजा महतोले शानदार प्रदर्शन गरिरहेकी छन् र पूजा महतोले एउटा ठूलो पाठ पनि सिकाउँदैछिन् नेपाली सिनियर खेलाडीहरूको लागि पनि। यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ र हारको मुख्य कारणको बारेमा पनि हामी चर्चा गर्नेछौँ। तपाईलाई के लाग्छ, नेपाली खेलाडीहरूको मुख्य हारको कारण नेपाली महिला खेलाडीहरूले जितिसकेको म्याच गुमाउनु, ब्याटिङ नचल्नु, यसको कारण चाहिँ के हुन सक्छ तपाईँको विचारमा? तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब पनि गरिदिनुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, आउनु सबैभन्दा पहिला T20I सिरिजमा नेपालले फेरि पनि पराजित भएको छ र यो पराजित भएसँगै आलोचित पनि भएका छन् नेपाली खेलाडीहरू। महिला अन्तर्राष्ट्रिय T20 सिरिजमा नेपालले लगातार पाँचौं खेलमा पनि हार बेहोरेको छ र बुधबार किर्तिपुर स्थित त्रिवी मैदानमा नेपालले नेदरल्यान्ड्ससँग 10 विकेटले पराजित भएको थियो र यो सँगै नेपाली महिला टिमको आलोचना हुन थालेको छ। सिरिजमा नेपालले नेदरल्यान्ड्ससँग 3 खेलमा हार बेहोर्यो। यस्तै नेपालले थाइल्यान्डसँगको सुरुवाती 2 खेल पनि गुमाइसकेको छ भने सिरिजको उपाधिबाट टाढिसकेको नेपाल अब शुक्रबार थाइल्यान्डसँग अन्तिम खेल खेल्न बाँकी रहेको छ। बुधबार किर्तिपुर मैदानमा नेपालले दिएको 146 रनको लक्ष्य नेदरल्यान्ड्सले बिना विकेटको क्षतिमा अन्तिम 2 बल बाँकी छँदै पूरा गर्न सफल भएको थियो। डच टोलीको जितमा स्टेरी कालिसले not out 98 run बनाएकी थिइन् भने माल्किन वेयरले not out 48 run बनाएकी थिइन्। कालिसले 69 बलमा 11 चौका र 2 छक्का प्रहार गरेकी थिइन्। त्यसअघि नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीकी अलराउन्डर पूजा महतोले दोस्रो T20मा अर्धशतक प्रहार गरेकी थिइन्। Not out 62 run जोड्ने क्रममा पूजाले 51 बलमा 5 चौका प्रहार गर्न सफल भएकी थिइन् र क्लासिक ब्याटिङ पनि उनले देखाएकी थिइन्। त्यही कारणले गर्दा पूजा महतोले सिनियर खेलाडीहरूलाई सिकाउँदैछिन्। सिनियर खेलाडीहरूले पनि पूजा महतोबाट धेरै कुराहरू सिक्नुपर्ने देखिन्छ जस्तो लागिरहेको छ। पूजा महतोको लगातार राम्रो प्रदर्शन अन्डर 19 टिममा पनि रहेको थियो र अहिले यहाँ पनि उनले गरिरहेका छिन्। हारको मुख्य कारण के भनिरहेका छन् सबैजनाले भन्दा हारको मुख्य कारण फिटनेस लेभल कम हुनु हो। नेपाली खेलाडीहरूको फिटनेस कम भएकै कारणले गर्दाखेरि सिङ्गल डबल रन्सहरू लिन सक्दैनन्, स्किल छैन ब्याटिङमा। त्यस कारणले गर्दा इन्दु वर्माले पनि भनेकी थिइन् कि हामीले फिटनेस लेभल राम्रो गर्नुपर्छ र हामीलाई फिटनेस कोच चाहिन्छ र एउटा विदेशी प्रशिक्षक राम्रो चाहिन्छ स्किलफुल हुनको लागि भनेर उनले केही दिन अगाडि एउटा इन्टरभ्यूमा भनेकी थिइन्। र त्यस पछाडि कोच र इन्दु वर्मा कप्तान, जुन नेपाली महिला राष्ट्रिय टिमको कप्तान रहेकी छिन्, उनी बीच जुहारी नै चलेको छ र कन्ट्रोभर्सी भइरहेको छ र सामाजिक सञ्जालमा पनि उनीहरूको चर्को आलोचना हुन थालिरहेको छ र ट्रोल पनि भइरहेको छ भन्दा फरक नपर्ला। किन पनि भन्नुहुन्छ भन्दाखेरि अब इन्दु वर्माले चाहिँ कोच विदेशी ल्याउनुपर्छ र फिटनेस ट्रेनरको रूपमा पनि हामीले काम गर्नुपर्नेछ, फिटनेसमा पनि ध्यान दिनुपर्नेछ भनेर उनले भनेकी थिइन्। 4 खेल हारिसकेपछि कप्तान इन्दु वर्माले विदेशी प्रशिक्षकको आवश्यकता रहेको भनेपछि नेपाली प्रशिक्षक मनोज कटुवालले कडा टिप्पणी गरेका छन्। उनी पनि पछाडि परेनन्, यो क्रममा उनी पनि आएर कडा टिप्पणी गर्न भ्याएका छन्। उनले भनेका छन् कि विदेशी कोच मात्र होइन, यस्तो पाराले त भगवान पशुपतिनाथलाई कोच बनाए पनि केही हुनेवाला भने पक्कै पनि छैन भनेर भनेका छन्। घर गएपछि मेहनत नगर्ने, सुतेर खाएर बस्ने अनि यहाँ आएपछि विदेशी कोच खोज्ने, क्यानले यो दिएन भन्ने, क्यानबाट यो चाहियो भन्ने, त्यो त भएन नि उनले भनेका छन्। उनीहरूले पनि पर्फर्मेन्स दिनु पर्यो नि त, उनीहरूले पनि घर गएर मेहनत गर्नु पर्यो, फिटनेसमा ध्यान दिनु पर्यो, फिल्डिङ गर्नु पर्यो, ब्याटिङ र बलिङ गरेर मात्रै हुँदैन। अन्डाबाट फुटाएर जबरजस्ती निकाल्न खोज्यो भने चल्ला मर्छ नि, चल्ला भित्रैबाट आफै फुटेर निस्कनुपर्छ अनि मात्रै त्यो चल्ला बन्छ। महिला क्रिकेटको लागि पनि यो भित्रैबाट क्रिकेट खेल्छु र मैले गर्छु भनेर आउनुपर्छ भनेर उनले भनेका छन्। एउटा एक्जाम्पल पनि उनले दिएका छन् अन्डा र चल्लाको, दर्शक महानुभावहरू। र लगातार रूपमा यो टिप्पणी आइसकेपछि इन्दु वर्मा र त्यस्तै गरी प्रशिक्षक मनोज कटुवाल बीच लगातार कन्ट्रोभर्सी भइरहेको छ र यो बारेमा धेरैजनाले सवालहरू पनि उठाइरहेका छन्, धेरैजनाले टिप्पणीहरू पनि गरिरहेका छन्, कतिपयले आलोचना पनि गरिरहेका छन् भने कतिपयले मनोज कटुवाललाई ठिक मानेका छन् र कतिपयले मनोज कटुवालले पनि यस्तो खालको टिप्पणी गर्न नहुने भनिरहेका छन् भने कतिपयले इन्दु वर्मालाई पनि टिप्पणी गरिरहेका छन् र आलोचना गरिरहेका छन्। इन्दु वर्माले त्यो जुन प्रकारको टिप्पणी गरेकी थिइन् त्यसको विषयमा पनि धेरैजनाले आलोचना गरिरहेका छन् र कतिपयले राम्रो पनि मानिरहेका छन् कि नेपाल क्रिकेट संघ क्यानले नेपाली खेलाडीहरूको लागि विदेशी प्रशिक्षक ल्यायो भने मात्रै राम्रो हुन्छ, नेपाली ब्याटरहरूले राम्रो गर्न सक्छन् भन्ने हो। र कतिपय कुराहरू के छ भन्दाखेरि मनोज कटुवालले भने जस्तै आफूले पनि फिटनेसमा ध्यान दिनुपर्ने हुन्छ र आफ्नो फिटनेस त आफैले ध्यान दिने हो नि त, कोच ल्याएर मात्रै हुने हो र कोचले त एउटा भन्ने हो, मार्गनिर्देशन गर्ने हो, गर्ने त आफै हो नि त। त्यो कारणले गर्दा नेपाली महिला खेलाडीहरूमा फिटनेस लेभल भनेको त एकदमै कम नै देखिन्छ। अन्डर 19 को पूजा महतोमा अलिकति फिटनेस लेभल राम्रो भएको हो कि भन्ने देखिन्छ र उनले लगातार राम्रो प्रदर्शन पनि गरिरहेका छन्। केही यस्ता खेलाडीहरू पनि छन् लगातार फिटनेसमा काम पनि गरिरहेका छन् र नेपालको हेर्ने हो भने ब्याटिङ बलिङ सबैमा फितलो नै छ। अहिले आएर हेर्ने भने पछिल्लो समयमा नेपालको सिनियर टिममा चाहिँ ब्याटिङ बलिङमा निकै नै फितलो प्रदर्शन रहिरहन्छ भने फिटनेस लेभल एकदमै जिरो लेभलको छ, फिल्डिङ त झन् जिरो नै छ नेपालको। त्यही कारणले गर्दा नेपाल क्रिकेट टिमले जितेको म्याच पनि हार्छ। यो अहिले नेदरल्यान्डसँग हार्यो 10 विकेटले नेपाल क्रिकेट टिमले, यो जित्ने खालको म्याच थियो। 146 रन भनेको टी20मा, त्यो पनि महिला क्रिकेटको लागि भनेको निकै नै राम्रो थियो यो स्कोर डिफेन्ड गर्नको लागि, तर बलिङ लाइनअप चलेन, फिल्डिङ चलेन, त्यो कारणले गर्दाखेरि नेपाल क्रिकेट टिम पराजित हुन पुगेको थियो। दर्शक महानुभावहरू, ब्याटरहरूले राम्रो प्रदर्शन अझै गर्न सक्थ्यो, यहाँनिर बेटर हुन सक्थ्यो कि 150 भन्दा माथिको आँकडालाई पार गर्दै टार्गेट सेट गर्न सकिन्थ्यो। त्यहाँनिर केही मिस्टेकहरू भयो। पूजा महतोले लगातार इम्प्रेस गरिरहेकी छिन्, यस्तो खालको प्रदर्शन हुनुपर्छ। पूजा महतोले राम्रो प्रदर्शन गरिरहेका छन्। दर्शक महानुभावहरू, तपाईँलाई चाहिँ कोच मनोज कटवाल र कप्तान इन्दु वर्माको बारेमा केही भन्नु छ? यी दुवैजनाले जुहारी अहिले गरिरहेका छन्, सामाजिक सञ्जालमा निकै नै आलोचना भइरहेको छ, यो बारेमा तपाईँलाई के भन्नु छ? क्यानले यस बारेमा के एक्सन लिनुपर्छ? तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। र टी20 आईमा पूजा महतोले राम्रो प्रदर्शन गरिन्। काठमाडौँमा जारी त्रिदशीय क्रिकेट सिरिजमा पूजा महतोले नेदरल्यान्ड्स विरुद्धको खेलमा अर्धशतक पूरा गरेकी थिइन् र उपाधि यात्राबाट बाहिरिसकेको नेपालका लागि पूजाले 43 बलमा 4 चौकाको मद्दतमा अर्धशतक पूरा गरेकी थिइन् र समग्र रूपमा उनले 62 रन बनाएकी थिइन्। दर्शक महानुभावहरू, यो सँगै त्रिवी क्रिकेट मैदानमा कुनै पनि अन्तर्राष्ट्रिय टी20 क्रिकेटमा अर्धशतक बनाउने पहिलो नेपाली महिला खेलाडी बनेकी छिन् पूजा महतो, जुन अन्डर 19 विश्वकप भर्खर मात्र खेलेर उनी फर्केकी छिन् र सिनियर टिममा पनि उनले आफ्नो स्थान पक्का गरिसकेकी छिन्। र त्यस्तै गरी दर्शक महानुभावहरू, नेपालको राष्ट्रिय टिमको कप्तान चाहिँ इन्दु वर्मा होइन, अब पूजा महतो नै हुनुपर्छ, अब युवा खेलाडीहरूलाई अवसर दिनुपर्छ भन्नेहरू पनि धेरै छन्। अब युवा खेलाडीहरूलाई फिटनेसमा ध्यान दिँदै युवा खेलाडीहरूले राम्रो गर्दै राम्रो प्रदर्शन गर्ने खेलाडीहरूलाई मात्रै चान्सेस दिएर युवा खेलाडीहरूको टिम बनाउनुपर्छ। नेपाली राष्ट्रिय महिला टिमलाई थाइल्यान्डले जसरी युवा खेलाडीहरूको टिम बनाएको छ, थाइल्यान्डको टिममा जसरी फिटनेसमा काम गरिन्छ, फिटनेसमा खेलाडीहरूले आफै आफ्नो लागि मेहनत गरिरहेका छन् र काम गरिरहेका छन्, त्यसले कहीँ न कहीँ फाइदा पनि भएको छ र लगातार थाइल्यान्डले जिती पनि रहेको छ। हो त्यस्तो खालको नेपाली टिममा पनि हुनु आवश्यक छ भनेर कतिपयले आवाज पनि उठाइरहेका छन्। फिटनेस लेभलमा धेरै काम गर्नुपर्ने देखिन्छ। त्यस्तै गरी विदेशी प्रशिक्षक पनि ल्याउनुपर्छ नेपाल क्रिकेट सङ्घ क्यानले, अथवा एक स्तरीय प्रशिक्षक चाहिँ नेपाली महिला क्रिकेट टिमको लागि पनि गराउनुपर्छ भन्ने जस्तो मलाई पनि लाग्छ। र त्यस्तै गरी नेपाली राष्ट्रिय टिममा रहेका पुराना खेलाडीहरू जसको फिटनेस लेभल कम छ, जसले पर्फर्मेन्स गरिरहेका छैनन्, उनीहरूलाई तुरुन्तै हटाएर नयाँ युवा खेलाडीहरूलाई अवसर दिनुपर्छ। जसरी अलिसा आएकी छन्, त्यस्तै गरी पूजा महतो आएकी छन्, यस्तै अन्य थुप्रै खेलाडीहरू पनि छन्, अन्डर 19 टिमबाट पनि ल्याउनुपर्छ र नेपाली महिला क्रिकेटको लागि धेरै गर्नुपर्नेछ। र नेपाली महिला क्रिकेट टिमले चाहिँ धेरै राम्रो गर्नुपर्ने थियो। सबैभन्दा पहिला विश्वकप पनि खेल्छ, विश्वकपमा केही म्याचहरू पनि जित्छ भनेर दावा पनि गरिएको थियो, तर अहिले त्यो सबै गलत भएको छ, किनकि नेपाली खेलाडीहरूले फिटनेस लेभलमा काम गरिरहेका छैनन् र ध्यान पनि दिइरहेका छैनन्। त्यो आफैले आफ्नो लागि गर्ने हो, न कि अरूको लागि। नेपाली टिमको लागि, आफ्नो देशको लागि गर्नु छ भने पहिला आफूले फिटनेस लेभलमा काम गर्नु पर्यो र अगाडि आउनु पर्यो। नेपाली महिला खेलाडीहरूले अवश्य पनि राम्रो गर्न सक्छन्, ट्यालेन्टमा कुनै पनि कमी छैन, मात्र फिटनेस लेभललाई बढाउनु पर्यो, ब्याटिङ टेक्निकहरू गर्नु पर्यो र सिंगल डबल रन्सहरू कसरी गर्न सकिन्छ भन्ने कुराहरूलाई सोच्नु पर्यो र त्यही टेक्निकलाई लिएर अगाडि बढेको खण्डमा नेपाली महिला खेलाडीहरूले जुन कुनै टिमलाई पनि हराउन सक्ने क्षमता चाहिँ राख्छ जस्तो मलाई लाग्छ। दर्शक महानुभावहरू, के छ तपाईँको विचार? हारको मुख्य कारण यही नै हो त? फिटनेस लेभल कम हुनु, फिल्डिङ लेभल कम हुनु, त्यस्तै गरी ब्याटिङमा कमजोरी हुनु, सिंगल डबल रन गर्न नसक्नु, बलिङ डिपार्ट पनि स्ट्रङ नहुनु, यही नै मुख्य कारण हो जस्तो लाग्छ नेपाल क्रिकेट टिमको लगातार हारको। तपाईँलाई यसबारेमा के लाग्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।